Morning everyone. अनि म चाहिँ नानीलाई फेरि सुताएर दोस्रो चरणको निन्द्रा फकाएर सुताएर अनि म दाउ छोपेर उठेको यहाँ। अनि म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने यस्तो मजाको लुगा लगाएर, यो चाहिँ मम्मीको लुगा हो, यता बाहिर कता यसो जाँदा लगाउनु लुगा। अनि मेरो चाहिँ हिजो धोएको थिएँ लुगाहरू सुकेन, अनि यही लगाएको, यही भेटेँ जाडोमा। अनि म चाहिँ अहिले कहाँ हिँडेको भन्नुहुन्छ भने यहाँ कोदालो र बिउ बोकिरहेको छु। नानी सुतेको मौका छोपेर यहाँ मम्मीले प्याजको दल राख्दै है भन्नुहुन्छ, त्यही राख्नलाई आएको। अनि यो बिउ चाहिँ एक दिन पुरै भिजाएर अनि 4-5 दिन भयो होला यो पोकाभित्र राखेको, कस्तो भयो उम्रियो कि उम्रिएन। उम्रियो भने त राम्रो हुन्थ्यो, 4-5 दिन के उम्रिन्थ्यो, जस्ताको तस्तै छ। उम्रिएको चाहिँ राम्रो भन्छ, 4-5 दिन भइसक्यो उम्रिँदैन। अब यसलाई माटोमै गाड्नु पऱ्यो। मैले चपरा लगेको हो, उम्रिन्छ होला। यो माथिल्लो घरको काकाहरूले चाहिँ अस्ति छरिसक्नु भएको, उम्रिसकेको छ काकाको चाहिँ। हाम्रो चाहिँ यही छर्नु बाँकी छ। अब यो मल पनि मैले उयो यो सबै अब कहिले छर्ने यसपालि मल हाल्नु पर्ने हुन्थ्यो नि माथिबाट यो माटो त पुगिँदैन त, यो ढुङ्गा त कहिले छुट्याउँदै यो ढुङ्गा, सानो ढुङ्गा छैन हाम्रोतिर, फेरि सबै छुट्याउनु पर्ने अब सक्नेहरूले यसलाई छुट्याएर ढुङ्गा। चाहिँ हाल्नु भइहाल्यो। माटो यहाँबाटै खनिदिइहाल्नु, चपरा पनि लगिहाल्ने बाठी गएर। ल योभन्दा चाहिँ म धेरै मलिलो माटो बनाउन सक्दिनँ, किनभने हाम्रोतिर चाहिँ माटोको मात्रा भन्दा पनि ढुङ्गाको मात्रा धेरै छ। कसरी बनाउनु योभन्दा मलिलो, के अरे कसरी छान्नु, छान्नै सकिँदैन। जति निस्क्यो ढुङ्गै निस्किन्छ, ढुङ्गै मात्रै, माटोभन्दा ढुङ्गा धेरै भएपछि पिलो चाल्नै पऱ्यो, चाल्दा पनि ढुङ्गै मात्रै धेरै हुन्छ। त्यो फुटाइ पनि अब यो कति दिनमा भिजाउनुपर्छ त्यो चाहिँ मलाई थाहा छैन।
ल मैले चाहिँ अब यहाँ मजाले माटोले पुरिसकेँ बिउलाई। अब म जान्छु अर्को काम गर्नुलाई। अनि अब चुल्हातिर चाहिँ म एकछिनमा पस्छु, किनभने पहिले यता बारीको काम सिध्याउनुपर्छ नानी सुतेको बेला। अनि नानी उठ्यो भने पनि चुल्हा काम त गर्नु सकिन्छ नि त, खाना पकाउनु। त्यही भएर म यहाँ तल अब प्याज भएकोमा जान्छु, तपाईँहरू हेर्दै गर्नुहोला। अनि हाम्रो अहिलेको मर्निङ भ्यू चाहिँ यस्तो छ है, हाम्रो गाउँबाट चाहिँ खोटाङ जिल्ला बुइपा उर्लेनीको बिहानको मौसम एकदम सफा छ। अनि घाम भर्खर झुल्किँदैछ। अनि यो माथितिर रोड हो हाम्रो। अनि यो चाहिँ हाम्रो टनेलभित्र नि एकदम फ्रेस फ्रेस सागहरू छ। यो चाहिँ अलिक उ भएछ, यता चाहिँ अलिक फ्रेस छ। अनि त्यो पारीको चुचुरा चाहिँ मालाथुम्का हो। अनि त्यही परतिर चाहिँ हलेसी पर्दछ। अनि यो डाँडा देख्नुभएको चाहिँ यो सबै अर्खोले हो, अर्खोलेको पाटा। अनि त्यो पारी चाहिँ के भन्छ पो बिर्सेँ।
यही हुन्छ। अब ठाउँ पकाउनुपर्छ, ठाउँ पकाइदिनु।
सब चाहिँ हामीले यहाँ सङ्कलन गरेको छौँ। डाइरेक्ट माथि टोइलेटबाटै पाइप जोडेको छ, अनि एकैताल डाइरेक्ट यहीँ आउँछ। अनि यसरी सङ्कलन गरेको छ हाम्रो पिसाब। बजारे मल युरिया डिएपी हाल्नुमा यो एकदम उपयुक्त हो, अर्ग्यानिक मल। बजारको युरिया डिएपीले माटो बिगार्छ, यो त एकदम अर्ग्यानिक मल। तपाईँहरूले पनि यसरी सङ्कलन गरेर बारीतिर हाल्नु सक्नुहुन्छ। बारीतिर गरौँ। अनि यहाँ गोठतिर चाहिँ बाबाले सबै गर्नुहुन्छ, घाँसपात दुध दुहुने। बाबा चाहिँ हिजो भर्खर आउनुभएको, अस्ति कान्छी श्यामाको घर जानुभएको थियो बाबा, अनि हिजो आइपुग्नु भएको छ। अनि बाबाले त्यहाँ सबै गर्नुहुन्छ गोठको काम चाहिँ। अनि म चाहिँ बारीतिर लागेको। कान्छी श्यामाको घर चाहिँ उता खाताम छ हो, अनि त्यहाँ काम परेर जानुभएको थियो। अहिले चाहिँ हामी म, नानी अनि बाबा छौँ तिनजना। म चाहिँ अब यहाँ यो लसुन हिजो भर्खर गोडेको थिएँ यो लसुनलाई, यो चाहिँ अलिक पहिले नै रोपेको लसुन हो क्या र, अनि यो चाहिँ भर्खर रोपेको लसुन रहेछ। अनि पल्लोलाई चाहिँ मैले हिजो पिसाब हालिदिइसकेको छु, अब यसलाई म हाल्छु, तपाईँहरू हेर्दै गर्नु। यहाँ लसुनलाई पिसाब पनि लगाइसकेको छु। अब चाहिँ म प्याजको दल पनि राखिसकेको छु, यहाँ लसुनमा पिसाब पनि हालिसकेँ। अब म चाहिँ घरको भान्सातिर लाग्छु। अब म भान्सा गर्छु, खानाहरू पकाउनुपर्छ, खाना पकाउनुतिर लागेँ। हेर्दै गर्नुहोला भिडियो। अनि हामीले पाडा र बाछालाई चाहिँ बाहिर सारिसक्नु, थल सारिसक्नु पर्छ बाबाले। अब यो सुँगुरलाई चारो दाना चाहिँ ल्याइदियो भन्नुहुन्छ, दाना ल्याइदिनु पऱ्यो माथिबाट। अनि त्यहाँ पाक्दैछ सुँगुर चारो पनि। अनि भैँसीलाई चाहिँ के भयो, गोबर बोकेछ है माथि। यसलाई चाहिँ आफै हग्छस् अनि आफै माथि बस्छस्, घिन लाग्न रे आफ्नो गोबर, अनि माथि बस्छ। अब छोडिदिनुहुन्छ होला बाबाले। चारैतिर गर्दछ त नि घिन त लाग्छ नि। अब यो दाना दिनु पर्छ सुँगुरलाई। अनि यहाँ माथि अब जाँड छानिदिनु पर्ने अरे। ए यहाँ बेबीहरू आउनुभएको रहेछ। त्यही मैले फेरि ऊ हाल्दै झार हाल्दै खत्तम छ बानी। यस्तो बानीले त हुँदैन त। के ढङ्ग बिनाको आइमी भन्थे, ढङ्ग बिनाको मान्छे। लु एकछिन चारो पाक्दैछ, यो खाँदै गर्नुहोस् त्यही। गुड।
खानु चाहिँ हुँदैन, काट्नु त साह्रो रहर लाग्छ। खाएपछि त डाम्रै डाम्रै आइहाल्छ शरीरैभरि।
तपाईँलाई
धेरै कोसिस गरेँ होइन, डाइट हुन्छ खानुपर्छ भनेर धेरैचोटि कोसिस खाएँ। एकछिनपछि फोक्कै डाम्रै डाम्रै आएर त कनाउनु भयो त के खानु, काट्नु चाहिँ काट्नु
अब भरे एकछिनमा गोरु पहिला खसी पार्ने अनि फाल्छु गोबर मात्रै बनाउँछ अहिले अरूलाई।
के खाएर लोपौ
बेच्नु होला दाइले पछि।
बेच्नुलाई।
किन राख्नु त नि बेचेर?
हामीलाई कुरा मिलाइदिनु भने हुन्छ। यही विषय हो नि।
यहाँको त पुरै त्यत्रो थियो होला हौ त्यो फटाउने गोरु।
बार त्यो फलामको बारै बङ्गाइदिएको खम्बा कत्रो पालो
यत्रो डन्डा डङ्गै।
हजुर। चिसोले खाने कि तातोले खाने? अलिअलि मन तातोले खाउँ न।
खान्छु र।
आउनु चिया खानु अरे,
होला नगर्नु रे।
चिया खाने र म खाने यस्तो गल्ल्यामा म खाने अहिले ट्याक्कै माथि बसिन्छ।
त जान खाने अरे। खाने लगाइदिन्छु, खानेहरू लगाइदिन्छु ल कालिदिए।
भयो भयो यहाँ हेर्ती हुन्छ आइसकेको छ।
अहिले नानीमा उठ्छ भाइ, भाइ अफिस
भन्नु न भन्नु जे भन्नु भन्नु नातिने भयो क्या अब जान त।
है नानीमा उठ्ला नि। बाउ फेरि
अघिकै डबा गरेँ यसले आफ्नो आफ्नो
बाउलाई पनि राखिदिँदा हुन्छ नि।
पोजिटिभ त त्यही त नि, बरु म नखाएर क्या मलाई जबरजस्ती लगाइदिएन।
हाम्रो होइन। तपाईँ छान्नु अब नाति।
हो नखानु, तपाईँलाई दाइ नाति हुन्छ।
डक्टर
यता बस्नु।
सेतो सेतो चल्दैछ त।
हामी यस्तो चल्छ तपाईँहरू
यो त सेतो छैन, पुरै अलिक रातो रातो भइसकेको छ।
यो अलिकति चलाउनु त चलाइदिनु हौ।
चलो चलो।
नानीहरू बारेर के बसेको ठाउँ भएन नि।
यहाँ छ नि, बस्नु न।
ल
जानु
पटाएको छैन होइन कान्छो यहाँ भेटिएन होइन?
नेट नभएकोले
के भयो अब नेट नानी?
तपाईँलाई
नेटै दिँदैन दाजु।
कुन पन्याएको छ
तपाईँ डबका लिएर बस्नुभएछ, त्यही भएर झुकियो। डबका घाँटी आइराख्नु
झुक्कियो।
कस्तो यो तपाईँको? मेरो
भान्सालाई त होइन,
होइन, हुन्छ, म यहीँ देखिरहेको छु।
के खानु?
चिया खानु अरे, चिया भन्दैछ भान्सा।
होइन, बाबा चिया पनि खानुहुन्छ नि।
खान्छ नि त म चिया खान्छु नि कहिले पनि। अहिले चाहिँ भयो
खाइहाल्यो।
मौरी आएछ आज बिहिबार है।
यो रानो यो ठुलो छैन, यो अरिङ्गल जस्तो टाउको ठुलो गरेको यो भित्र पस्छ भित्र।
कुन चाहिँ? ए हजुर, देखेँ देखेँ।
अब त्यो छोपेर लुकाएको लुका गर्छ क्या।
हो रहेछ नि, हो रहेछ।
यो ठुलो हुन्छ नि त अरिङ्गल जस्तै।
चिनिँदो रहेछ नानी त मजाले।
ऊ ऊ ऊ
छोप्दो रहेछ यिनीहरूले,
अहिले
चिनिँदो रहेछ रानो।
चिनिजान्छ नि, कस्तो चिनिन्छ, ठुलो हुन्छ नि त, अरिङ्गल जस्तो हुन्छ ठुलो। कलिलो हो क्या, भर्खर बोकेर ल्याएको बच्चा हो।
यिनीहरूले नि बोकेर ल्याउँछ।
बोकेर ल्याउँदा कसरी पलाएको छ नि त्यसो भित्र पस्छ भने सबै पस्छ।
कति माया गरेको होइन रानोलाई। लगो
कोपीमा सबै मर्छ अरू।
लगो भित्र खोरभित्र। आज चाहिँ बुधबारको दिन हाम्रोमा मौरी आएछ यहाँ पछाडि, घर पछाडि। आफै आउँदै आफै हिँड्दै गर्छ यिनीहरूलाई, बोकेर ल्याएछ बरालाई। यहाँ गोरुको थल सार्नु भएछ बाबाले यहाँ घाममा। एकदम मौसम चाहिँ अहिले कति सफा भएको, क्लियर। अब म चाहिँ तरकारी पकाउँदैछु भित्र। नानी चाहिँ अझै उठेको छैन, अब चाहिँ हेर्नु पर्यो नानी किन उठेन भनेर। अब म नानीको लुगा सुकाइदिन्छु मास। हजुर साह्रो ज्ञानी मेरो छोरी बी, यत्रो सुत्यो अहिलेसम्म, राम्रो राम्रो यत्रो काम गर्नु दियो नि। अहिले भर्खर उठेको म त भनौँ न, टन्न सुतेर सानो तिमी त यत्रो निन्द्रा लागेको। हजुर बी, गर्मी पनि भयो होला है। मम्मीलाई यत्रो काम गर्नु दिएको, साह्रो ज्ञानी छ मेरो छोरी त। बी बाबा खै हो त्यहाँ बस्नु हो, त्यो त हो, त्यहाँ त गर्नु। खुट्टी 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 मिलाऊ। हो गुड, खुट्टी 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 हो, खुट्टी मिलाऊ। अझै अझै हो गुड। अखो यहाँ आऊ, यो त्यो यहाँ त्यहाँ घाम छ। पा पा भयो। एकछिन एकछिन एकछिन।
हो पहिला हाम्रो त पिलास छ नि
पिलास त राख्नु भएको होला माथि मम्मीले, राख्नु भएको होला कता के दाइले कसले राखेको थियो पिलास?
है।
के थाहा यो चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
यस्तो घर पनि ठिक हुँदैन रहेछ नि। 1 2 3 4 5 6 7 निकै हुन्छ त। यो चाहिँ कहाँ राख्नु भयो? पछाडि राख्ने कि राख्ने?
यता ल्याउने अनि राख्ने अहिले मौरी ल्याएर
पछाडि जानुपर्छ, त्यहाँ मोबाइल हुन्छ नि हेर्नु। टुन्टु ऊ यहाँ छ, अब लगाउनुहुन्छ। भित्र पठाउनु कहाँ निकाल्नु?
भित्र बसेर फेरि यहीँ बस्छ, यहाँनिर बस्यो भने
जान्नु
अलिकति थियो माउहरू, अलिक धेरै भएछ अहिले चाहिँ। त्यो बच्चा सबै निकालेछ र हिँड्नुलाई।
त्यसलाई मन परेन होला त बस्नु त।
बच्चा यहाँ छोडेछ यी, ए जिउँदै रहेछ नि बच्चाहरू, छोडेको हो यो, त्यो भएर बाहिर निक्लेको। मन परेन।
यसको अब घर सार्दिने, यसलाई घर मन परेन, सानो भयो होला।
बिचरा।
हेलो, welcome back my दिउँसोको ब्लगमा फेरि स्वागत छ। अरे म फेरि अब यहाँ दिउँसोको ब्लग स्टार्ट गर्दैछु। अनि अहिले हामी आमा छोरी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने देख्नुभयो यसले के गर्छ अरे, कोदो टिप्नु हिँडेको। अनि यता उँधो पनि कोदो टिप्नु रहेछ हाम्रो हो। अनि यहाँ तलतिर चाहिँ अरिङ्गालको गोलाहरू छ, त्यही भएर यता टिपेकै छैन। यता टिप्नु पर्ने कहिले हो, सबै लडिसक्यो कोदो। अनि अहिले चाहिँ नानी अघि दिउँसो सुतेको थियो, नानी निन्द्रा पुगेर उठ्यो। अनि खाजा खाएर अनि फेरि हामी मेलातिर लागेको। अनि बाबा चाहिँ त्यहाँ मल सोहोर्छु भन्दै हुनुहुन्छ, अनि मल सोहोर्दै हुनुहुन्छ। अनि हामी आमा छोरी चाहिँ यता खाजा खाएर यता बाहिरतिर लागेको। मेरो छोरी के गर्दैछ हेर्नु होला तपाईँले, त्यहाँ मजा बसिरहेछ। उसको लागि म्याट पनि ल्याइदिएको छु मैले। त्यहाँ अनि टुम्लेटमा बुबु पनि छ, बुबु खान्छ अनि खेल्दै बस्छ। म यहाँ कोदो टिप्छु। यहाँ हाम्रो चाहिँ एक गडा आधी छ, यहाँ चाहिँ कोदो टिप्नु बाँकी। अनि उता चाहिँ ठुल्ठुलो गडा छ। अनि भोलि भाउजू आइपुग्नुहुन्छ अरे काठमाडौँबाट। अनि त्यसपछि भोलिदेखि भाउजू र नन्द, पर्सिदेखि भाउजू र नन्दको कोदो टिप्ने काम हुन्छ। यहाँ रास छ कोदो, यति सब लडिसक्यो। अस्ति मम्मी जाँदा त काँचै थियो, अहिले त पाकिसक्यो, सब पाकिसक्यो कोदो। त्यो छोरी देखिरहेको छ सानो, यहाँ डोकोमा म छु है, यहाँ डोकोमा छु भन्नु न, म छु है, म भन्नु न, मामु र म छु भन। सानो मान्छे ला म यहाँ म्याटमा बस्छु भन्नु, मामु कोदो टिप्नुहुन्छ, म यहाँ म्याटमा खेल्दै बस्छु भन्नु।
घाममा घाम तर्दै बस्छु भने। बोक्छु है सानो। उठ्ने उठ्ने आफै आफै उठ्ने हो। स्ट्रङ बेबी हो, स्ट्रङ बेबी मेरो छोरी त। त्यो डाले जत्रो मान्छे चाहिँ किन आउनु भने? लु यहाँ राखिदिन्छु, तिमी धेरै चक्क गऱ्यो जो अलिक सक्ने ठाउँ। घोप्ट्यायो अब त्यो चाहिँ नगर न। के गर्ने? टिप्ने तिमी पनि? लड्नुलाई उधौँ जाने? टिप टिप गोजा। अब पर जानुपर्छ। अब यहाँ आऊ, घाममा घाममा यहाँ बस। आऊ यहाँ घाममा आऊ। छोरी ब्युटिफुल। टिप न तिमी पनि। मैले चाहिँ भर्खर एक डाँडो टिपेँ। अब हामी साँझ पनि पर्न लागिसक्यो। अब हामी आमा छोरी घर जान्छौँ। सानो चाहिँ के खानेकुरा खोज्दैछ। अब घाम पनि अस्ताउनु लागिसक्यो। अब हामी जान्छौँ। बाई बाई सानो, बाई बाई, बाई गरिदिनुहोस्, बाई बाई सानो। सानो यहाँ मेरो मामुको ब्लगमा लाइक सब्सक्राइब गरिदिनु होला भन्नुहोस् सानो। अनि बेल आइकनमा बेल टिङ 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 बजाउनु। अनि अहिले चाहिँ साँझ परिसक्यो, घाम अस्ताउन सकिरहेछ, देख्नुहुन्छ त्यहाँ घाम। अनि अब हामी मेलोबाट घरतिर हिँड्दैछ आमा छोरी। Okay, see you next vlog है। अनि मेरो छोरी पनि गीत गाउँदैछ, सुन्नु सक्नुहुन्छ। Good good. अनि हाम्रो भ्लग हेरेर साथ दिनु होला। हामी आमा छोरी के गर्छौँ भनेर, दिनभरि के गर्छौँ भनेर हेरिदिनु होला भन्नु। ओके, अब घाम पनि अस्ताउनु लागिसक्यो। And see you next vlog. Okay, bye.